साथीहरू, आज म एउटा यस्तो फरक विषयमा बोल्न जाँदैछु। त्यो विषय सबैले थाहा हुनुपर्ने अवस्था आएको छ। त्यो विषय कोरोनाको उत्पत्ति सम्बन्धी रहेको छ। त्यो विषय हो एउटा रहस्यमय ल्याब जुन चाहिँ अमेरिकामा छ, जुन ल्याबको नाम हो Fort Detrick lab. Fort Detrick lab अमेरिकाको म्यारील्यान्डमा रहेको एउटा बायो वेपन र बायो रिसर्चको अनुसन्धान गर्ने एउटा ल्याब हो। बायो वेपन भन्नाले प्राकृतिक हतियार हो, जुन चाहिँ प्रकृतिमा रहेको जीव जीवाणु जस्तै ब्याक्टेरिया, भाइरस जस्तै कीटाणुहरूको प्रयोग गरी हतियार बनाउनु हो। र यो एउटा रहस्यमय थ्योरी आएको छ, जुन चाहिँ के हो भने कोरोना भाइरस पनि प्राकृतिक हतियार हो, जुन कुनै न कुनै एक शक्ति राष्ट्रले प्रयोग गरेको हुन सक्छ। आजको युगमा यो हतियार प्रयोग गर्नु भनेको मानवतामाथि नै ठुलो अपराध हो र त्यो अपराधको सजाय अपराध गर्नेले भोग्नुपर्छ भन्ने हाम्रो मान्यता हो। आज म यो फोर्ट डेट्रिक ल्याब किन रहस्यमय छ, किन चीनले बारम्बार यसको WHO को माध्यमबाट इन्भेस्टिगेसन हुनुपर्छ भन्दै आइरहेको छ, फोर्ट डेट्रिक ल्याबबाट कोरोना लिक भएकै हो त? आउनुहोस् चर्चा गरौँ। फोर्ट डेट्रिकको इतिहास भन्दाखेरि जब अमेरिकाले जापानमाथि न्युक्लियर बम प्रहार गरेर दोस्रो विश्वयुद्ध अन्त्य भयो, त्यसपछि जापानिजहरूले आत्मसमर्पण गरे। दोस्रो विश्वयुद्धमा जापानिजहरूले प्राकृतिक हतियारको अनुसन्धान प्रयोग गर्दै आइरहेका थिए, जुन कुरो कसैलाई पनि थाहा थिएन। जापानी सेनाहरूले क्रूरतापूर्वक अरू देशका लडाकुहरूको शरीरमा रहस्यमय तरिकाले परीक्षण गरिरहेका थिए। सो क्रममा कैयौँ चाइनिजहरू विदेशी लडाकुहरूको हत्या भयो। जब जापानिजहरूले आत्मसमर्पण गरे त्यसपछि अमेरिका हाबी भयो र यो हाबी भएर अपराध गर्ने सेनाहरूलाई सजाय त दियो, तर त्यो अनुसन्धान गर्ने मुख्य दोषी वैज्ञानिकहरूलाई भने कुनै पनि सजाय दिएन। तिनीहरूलाई परीक्षण गरेको डाटा अमेरिकालाई बुझाउने शर्त राखी अमेरिकाले कुनै पनि कारवाही चालेन, बरु उल्टै मुख्य दोषीहरूलाई अमेरिकामा बोलाएर फोर्ट डेट्रिक ल्याबको स्थापना गरियो र आजका दिनसम्म त्यहाँ विभिन्न रोग व्याधि, प्राकृतिक हतियारको अनुसन्धान, औषधिहरू, भ्याक्सिनहरू बनाइने गरिन्छ। चाइनिज मिडियाले कोरोना फैलिनुमा फोर्ट डेट्रिक ल्याबको हात हुन सक्ने बताइएको छ, किनभने यसका कारणहरू थप प्रकारका छन्। नम्बर 1, फोर्ट डेट्रिक ल्याबमा अनुसन्धान गर्ने क्रममा धेरै दुर्घटनाहरू घटेका छन्। नम्बर 2, कोरोना सुरु हुनुभन्दा अगाडि फोर्ट डेट्रिक ल्याब क्लोज गरिएको थियो र त्यहाँका वरपरका मान्छेहरूमा कोरोनासँग मिल्दोजुल्दो केसेसहरू देखियो। नम्बर 3, अमेरिकाको राष्ट्रपति र त्यहाँका चिफ हेल्थ एक्सपर्टले कोरोना आउनुभन्दा एक वर्ष अगाडि नै कोरोना जस्तो रोग आउन सक्ने भनेर चेतावनी दिएका थिए। नम्बर 4, अमेरिकाको 25वटा देशमा बायो ल्याब छ, जसमा सुटुक्क बायो वेपनहरूको परीक्षण हुन्छ। नम्बर 5, प्रो पब्लिकाको मिडियाको अनुसार अगस्त 2015मा कोरोना जस्तै भाइरसको परीक्षण मुसामा भइरहेको थियो, जुन मुसा अनुसन्धानकर्ताको हातलाई टोकेर भागेको थियो। जसलाई टोकेको थियो उसलाई 10 दिनसम्म शरीरको तापक्रम र अरू लक्षणहरू रिपोर्ट गर्न लगाइएको थियो। र मुख्य पोइन्ट भनेको चाइनिजहरूले WHOले यस ल्याबको अनुसन्धान गर्नुपर्ने माग बारम्बार राख्दा पनि अमेरिकाले सुरक्षाको कारण देखाएर अनुसन्धान गराउन मानिरहेको छैन। यस्ता धेरै थ्योरीहरू फोर्ट डेट्रिक ल्याबसँग जोडिएको छ, जसले गर्दा हुनसक्छ कतै कोरोना अमेरिकाबाट फैलिएको त होइन। साथीहरू, म यो सब चाइनिज मिडियाको रिपोर्ट र विदेशी मिडिया रिपोर्टको अनुसार भन्दैछु। मैले अमेरिकाले नै हो भनेर किटानी गर्न सक्दिनँ, तर यस्तो रहस्यमय थ्योरीहरू मिडियामा आएको हुनाले हजुरहरूलाई जानकारी गराउन मात्रै चाहेको हुँ।
यदि कुनै कमी कमजोरी छ भने कृपया कमेन्ट गरिदिनु होला र लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। हस्त, जय नेपाल।